नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निङ न्यूजमा स्वागत छ। राष्ट्रसभाको हिजोको बैठकमा सत्तारुढ दलका सांसदहरुले नै सरकारको विरोध गरेका छन्। गोकर्ण रिसोर्ट प्रकरण र नारायणहिटी जग्गाबारे उनीहरूले चासो राखेका छन्। संसदको लेखा समितिले पनि गोकर्ण रिसोर्टमा भएको अनियमितताबारे छानबिन गर्ने भएको छ। आज हामीसँग यी बाहेक अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको न्यूज पनि छ। एमसीसीको नेपाल स्थित कार्यालय खर्च अमेरिकाले कटौती गरेपछि नेपाल सरकारले त्यसको भार बेहोर्नु परेको छ। यस्तै बैंक ह्याक गर्ने र नेपालमा बसेर साइबर क्राइम गरिरहेका 79 बढी चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। हामीसँग नेपालमा मानव बेचबिखनको समस्या जटिल बनेको तथ्याङ्कमा आधारित न्यूज पनि छ। यी लगायतका समाचार सहित सुरु गरौँ आजको मर्निङ न्यूज। अब मर्निङ न्यूजका हेडलाइन्स। राष्ट्रसभा बैठकमा सत्तारुढ सांसदहरूबाटै सरकारको विरोध, गोकर्ण रिसोर्ट प्रकरणमा सरकारले जवाफ दिनुपर्ने माग। संसदको सार्वजनिक लेखा समितिले गोकर्ण फरेस्ट रिसोर्ट प्रकरणमा छानबिन गर्ने, सम्झौताको कागजपत्र पनि 7 दिनभित्र पेश गर्न निर्देशन। सीआईबीको टोलीद्वारा विदेशी नागरिक बस्दै आएको अपार्टमेन्टमा छापा, नेपालबाट अन्य देशमा साइबर अपराध गर्ने 100 बढी चिनिया नागरिक पक्राउ। लगातार 4 खेल हार बेहोरेको पोखरा पीपीएलबाट बाहिरियो, धनगढीसँग 5 विकेटले पराजित। र विमान निर्माण कम्पनी बोइङद्वारा सीईओ डेनिस मिलेनबर्ग बर्खास्त, फेरि विश्वास जित्न सीईओ हटाउन परेको कम्पनीको भनाई।